नागार्जुन नगरपालिकाको 9 नगरसभाका कार्यक्रम सञ्चालकज्यू, यहाँलाई विशेष धन्यवाद। कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका मेरा आदरणीय दाजु, सबै मनमुटुका ढुकढुकी यस नगरका नगर प्रमुख मेयर साहब, उपमेयरज्यू, प्रमुख अतिथिज्यू अघि नै गइसक्नु भएको छ, प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, उपस्थित ड्यासमा आसीन सबै भद्र भलाद्मी अनि यो फ्लोरमा, यो हलमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, सँगसँगै कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, समाजसेवी साथीहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्टमा यहाँहरूको प्रतिनिधि सभा सदस्य गणेश पराजुलीको तर्फबाट अभिवादन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो नमस्कार। नमस्कार। म सबै नागार्जुन नगरपालिका 10वटा वडा भएको यो नगरपालिका र 3टा निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र भएको यो वडापालिकाको एउटा निर्वाचन क्षेत्रको सङ्घीय सांसद म। कतिलाई थाहा नहुन पनि सक्छ म कुन राजनीतिक दलबाट जोडिएको हुँ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर देशको चौथो ठुलो राजनीतिक दल र भर्खरै उदाएको राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित म प्रतिनिधि सभा सदस्य नागार्जुन नगरपालिकाका 3टा वडाहरूलाई नेतृत्व गर्छु। मेरो निर्वाचन क्षेत्रमा 3टा वडाहरू पर्छन्। यहाँ 10वटा वडाका वडाध्यक्षज्यूहरू हुनुहुन्छ, तर म एकचोटि अनुरोध गर्न चाहन्छु, मेरा यी 3टा वडाका वडाध्यक्षज्यूहरू एकचोटि उभिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तिनैजना वडाध्यक्षज्यूहरू मेरा अनन्य मित्र हुनुहुन्छ। म प्रत्यक्ष राजनीतिमा नजोडिँदै गर्दाखेरि पनि यहाँहरूसँग मेरो एकदमै नजिकको सम्बन्ध छ। यहाँहरूले गरेको योगदान, विशेष गरी एकैछिन, यहाँले गरेको यो विकास निर्माण र सेवा प्रवाह गरेको योगदान साह्रै नै सराहनीय छ। एकचोटि उहाँहरूलाई चाहिँ म जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। यसो भन्दै गर्दा अरू वडाध्यक्षज्यूहरूलाई पनि सम्मान छ है, कृपया बसिदिनु होला। यहाँहरूसँग मैले प्रत्यक्ष जोडिएर काम गर्न पाएको छैन, तथापि सबै वडाध्यक्षज्यूहरूलाई मेरो उति नै सम्मान छ र अरू जनप्रतिनिधिहरूलाई पनि उत्तिकै सम्मान छ। यहाँहरू प्रत्येक व्यक्तित्वबाट यो भूमिका, आफ्नो भूमिका निर्वाह नगरेको भए आज नागार्जुन नगरपालिका देशैभरिको 5औं नगरपालिका बन्न सक्दैन थियो। प्रत्येक कर्मचारी साथीहरूको, जनप्रतिनिधि साथीहरूको र समाजसेवासँग प्रत्यक्ष जोडिने सबै राजनीतिक दलहरूको सक्रियता नभएको भएदेखि यो नगर त्यति प्रभावकारी बन्न सक्दैन थियो। तथापि पर्याप्त छैन। हामी राजधानीवासी हौँ। देश सङ्घीयतामा गएको छ, 3 तहको सरकार छ र त्यसमध्येमा पनि हामी राजधानीवासी जनता हौँ र राजधानीसँग जोडिएको नगर हो। हामी अब एक नम्बर, देशैभरिको एक नम्बर नगर बन्नको लागि भूमिका खेल्नुपर्छ र त्यो एक नम्बर नगर बन्दै गर्दाखेरि प्रत्येक नागरिकले, यो नगरमा बस्ने प्रत्येक नागरिकले साँच्चै सरकार भएको र त्यो सरकार नगरले सञ्चालन गरिरहेको र नगर प्रमुख र वडाध्यक्ष, वडा प्रमुखहरूले साँच्चै त्यो भूमिका निर्वाह गरेको महसुस हुने गरी काम गर्नुपर्छ। त्यसकारण त्यो लक्ष्य प्राप्तिको लागि अगाडि बढ्दै गर्दाखेरि हामी सबैको उति नै हातेमालो गर्नुपर्ने आवश्यकता रहन्छ। यस हलमा उपस्थित हुनुहुने यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले देश निर्माण गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका, निकै भोटो फटाउनु भएका र अनुभवले खारिएका व्यक्तित्वहरू हुनुहुन्छ। म त प्रत्यक्ष राजनीतिमा हिजो मात्र जोडिएको हुँ। दिनै गनेर हेर्ने हो भने असार 7 गते केही दिन अगाडि मात्र हामीले हाम्रो पार्टीको दोस्रो स्थापनाको दोस्रो वार्षिक उत्सव मनाएका छौँ। तर यो पुस्ताले राजनीतिमा सङ्घीकरण गर्ने प्रक्रिया खोजेको छ, यो पुस्ताको प्रतिनिधित्व खोजेको छ र संसार एआईको युगमा पुग्दै गर्दा हामी अझै पनि 2.0 को जेनेरेसनको औद्योगिकरणमा र त्यो एजमा बिताइराख्नुपर्ने अवस्थालाई मध्यनजर गरेर यो पुस्ताले हामी पनि संसारसँगै हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ भनेर त्यो प्रक्रियामा अगाडि बढ्ने प्रकरणमा राजनीतिमा पनि यो पुस्ताको उपस्थिति खोजिएको छ। यसलाई यहाँहरूले अन्यथा नसोचिदिनु होला। यसलाई यहाँहरूले यी भर्खर उम्रिँदै गरेका हाम्रा छोरा नातिहरू के जानेका छन् र भन्नुको सट्टामा साँच्चै यो पुस्ताले अब राजनीतिलाई नजिकबाट हेर्न थालेको छ, अँगाल्न थालेको छ। अब हामीले के आशा गर्नुपर्छ भने आजसम्म हामीले गरेको राजनीतिमा धेरै धमिलोपन छिरिसकेको छ, धेरै फोहोर छिरेको छ। तथापि यसो भन्दै गर्दा हामीले कहिल्यै यहाँहरूलाई गाली गरेका छैनौँ, व्यक्तिगत रूपमा यहाँहरूलाई कहिल्यै गाली गरेका छैनौँ र आज यहाँहरूको स्थापित राजनीतिक दलहरूको योगदान नभएको भए सायद म यो रोस्टममा उभिएर यसरी यहाँहरू माझ प्रस्तुत हुन पाउँदिन थियो होला। आज सर्वसाधारण जनताको छोरो देशको कार्यकारी प्रमुख हुन पाउँदैन थियो होला, सर्वोच्च तहमा पुग्न पाउँदैन थियो होला। थुप्रै बलिदानीहरू, थुप्रै बलिदान त्यागहरू गरेर स्थापित राजनीतिक दलहरू ल्याएको यो परिवर्तन र व्यवस्थाभित्र अब हामीले अवस्था सुधारमा काम गर्नुपर्नेछ र त्यो अवस्था सुधारमा काम गर्नको लागि यो पुस्तालाई यहाँहरूले राजनीतिमा सँगै लिएर हिँड्न सक्नु भएन भने त्यो पुस्ता ग्याप हुन्छ अनि राजनीति र पुस्ता ग्याप हुँदै गर्दाखेरि थुप्रै अप्ठ्याराहरू आउन सक्छन्। त्यसलाई सामञ्जस्य गर्नको लागि हाम्रो उपस्थिति छ। यसलाई सहज रूपमा स्वीकार दिनुहोस् र आशावादी भइदिनुहोस्। त्यही आशावादी भएर नै हुनुपर्छ। हामीलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि हामी अहिले यतिखेर सङ्घीय सदनमा उपस्थित भएर हामीले हाम्रा भूमिकाहरू निर्वाह गर्दैछौँ। तथापि हामी हाम्रो जिम्मेवारीमा कहीँ कतै पनि बरालिएका पनि छैनौँ र कहीँ कतै हराएका पनि छैनौँ। तर काम गर्ने प्रक्रियामा केही समय लाग्न सक्छ। थुप्रै गुजुल्टिएका र थुप्रै बेरिएका त्यस्ता अप्ठ्याराभित्रबाट डेलिभरी निकाल्नको लागि त्यति सहज छैन, यहाँहरू सबैले बुझ्नु भएको छ र त्यो प्रयास आज हामी गर्दैछौँ। हामी आजै ती डेलिभरीका रूपहरू देखाउन नसकौँला, तर निरन्तर हामी प्रयास गर्दैछौँ र स्थापित राजनीतिक दलहरूलाई पनि सुधार्नको लागि कमसेकम व्यथिति र भ्रष्टाचार विरुद्धमा खडा हुनको लागि उहाँहरूलाई पनि झकझक्याउने प्रयास गरिरहेका छौँ। आज यो नवौँ नगरसभामा उपस्थित हुँदै गर्दाखेरि म मेरो क्षेत्रमा तिनवटा, एउटा महानगरसँगै ताराकेश्वर र नागार्जुन नगरपालिका पर्छन्। म ताराकेश्वर र महानगरमा पुग्दै गर्दाखेरि त्यस्तो महसुस हुँदैन, तर नागार्जुन नगरपालिकामा आउँदै गर्दा यहाँको नगरसभामा यहाँका जनप्रतिनिधिहरूसँग भेट्दै गर्दाखेरि मलाई मेरो घर र मेरा सदस्यहरूसँग भेटेको महसुस हुन्छ। त्यसकारण मलाई यहाँ अपनत्व पनि बेसी हुन्छ। त्यसकारण यो नगरलाई अझ प्रभावकारी रूपमा काम गर्न के गर्यो भने बेसी प्रभावकारी हुन्छ भनेर हरदम लागिरहेको हुन्छु। यतिखेर सङ्घको बजेट पास हुने प्रक्रियामा छ र मैले अघि नै भने तीन तहको सरकारले यतिखेर शासन व्यवस्था सञ्चालन गरिरहेको अवस्थामा हामी माझ प्रदेशका दुईजना मन्त्रीज्यू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ र म सङ्घबाट प्रतिनिधित्व गर्ने म यहाँको एकजना सङ्घीय सांसद छु। राजनीतिलाई हामीले कसरी डोर्यायौँ त्यो म त्यति धेरै त्यसको व्याख्या गर्न चाहन्न। हामी सबै त्यसका भुक्तभोगी छौँ। त्यही भुक्तभोगी भएको कारणले हामीले परिवर्तन खोजेका हौँ। पछिल्लो वर्ष, अघिल्लो वर्षदेखि यो वर्षसम्म आउँदै गर्दा मैले दुईटा बजेट निर्माण प्रक्रियामा, सङ्घका दुईटा बजेट निर्माण प्रक्रियामा भूमिका खेल्न पाएको छु, आफ्नो उपस्थिति देखाउन पाएको छु। अघिल्लो वर्ष के हो बुझ्दा बुझ्दै, सोच्दा सोच्दै, हेर्दा हेर्दै त्यो बजेट प्रकरण नै सकिएको थियो र बजेट पास हुँदै गर्दाखेरि मेरो भूमिका कहाँ रह्यो भन्ने कुरा मैले थाहा पाउनै सकेको थिइनँ। तर यो वर्ष हामीले अलिकति भूमिका फरक तरिकाले निर्वाह गर्ने प्रयास गऱ्यौँ र सङ्घीयताको साँच्चै सबल पक्षबाट, सबल पाटोबाट कार्यान्वयन गर्नको लागि हामीले जति सकिन्छ स्थानीय सरकारलाई प्रभावकारी बनाउन सक्छौँ, जति सकिन्छ आफ्नो ओडाको कार्यालयहरूलाई प्रभावकारी बनाउन सक्छौँ, पालिकालाई प्रभावकारी बनाउन सक्छौँ र सबै योजना र बजेटका प्रक्रियाहरूमा स्थानीय सरकारको अपनत्व हुने गरी उहाँहरूसँग उपस्थित भएर उहाँहरूको इच्छा अनुसार हामी ती बजेटका मागहरू, योजनाका मागहरू गर्न सक्छौँ, सङ्घमा त्यस विषयमा लबिङ गर्न सक्छौँ। त्यसले बेसी प्रभावकारिता महसुस गर्छ र त्यसले म आफ्नो अपनत्व महसुस गर्छ भन्ने मेरो बुझाइ भएको हुँदाखेरि र हाम्रो यो पुस्ताको समग्र बुझाइ भएको हुँदाखेरि र सङ्घीयतालाई सबलीकरण गर्नको लागि पनि यो महत्त्वपूर्ण पाटो भएको हुँदाखेरि हामीले आफ्ना क्षेत्रका, विशेष गरी मैले मेरा क्षेत्रका सबै वडा र वडाध्यक्षज्यूहरूसँग हामीले स्थानीय सरकारबाट गर्न सक्ने योजनाहरू के के छन् र त्यसले सङ्घमा लानुपर्ने योजनाहरू के के छन् ती विषयहरूमा यहाँले मलाई सहयोग गरिदिनु होला भनेर मैले त्यसरी अनुरोध गरेको थिएँ। त्यसको आधारमा सबै वडाध्यक्षहरूले मलाई र पालिकाबाट पनि मलाई चाहिनुपर्ने योजनाहरूका विषयमा लबिङ गर्नको लागि मागपत्र प्रस्तुत गर्नुभएको थियो। हुन त सङ्घको बजेट पनि त्यति व्यवस्थित छैन, आफ्नै रिसोर्स झन्डै झन्डै 30%, यो वर्ष झन्डै झन्डै 30% घाटामा जान्छ होला र झन्डै झन्डै 6 खर्ब ऋण, त्यसमध्येमा केही आन्तरिक र केही बाहिरी ऋणहरूबाट पुरा गर्ने भनेर बनाइएको यो 18.5 खर्बको बजेट आफैमा कति पूर्ण हुन्छ यो पनि देखिन सकिने छ, कति उधारमा हुन्छ, कति पूर्णता बढाउन सकिन्छ। तथापि जेसुकै भए पनि सो मस्ट गो अन, देश अगाडि बढ्नुपर्छ र देश अगाडि बढाउनको लागि हामीले जुनसुकै प्रक्रियाबाट भए पनि भूमिका खेल्नुपर्छ। र प्रत्येक वर्ष आउने यो बजेटले आफ्ना कार्यक्रमहरू कार्यान्वयन गर्दै गर्दाखेरि प्राथमिकताको आधारमा हामी तय गरेर कति कार्यान्वयन गर्न सक्छौँ र कति सक्दैनौँ, ती नसकेका कार्यक्रमहरू किन सकिएनन् भनेर निरपेक्ष समीक्षा गऱ्यौँ भने र सम्पन्न भएका कार्यक्रमबाट कति प्रभावकारिता भएको छ भनेर त्यसको पनि समीक्षा गऱ्यौँ भने हामीले आगामी कार्यक्रमहरू तय गर्न सक्छौँ। सङ्घले तय गर्ने यो 16औँ 15औं पञ्चवर्षीय योजना, राष्ट्रिय योजना आयोगबाट तय गर्ने 15औं पञ्चवर्षीय योजना र 16औं पञ्चवर्षीय योजनाको आधारमा सङ्घले कार्यक्रमहरू तय गर्नुपर्ने हो। तर यतिखेर हङ पार्लियामेन्ट छ, त्रिशङ्कु पार्लियामेन्ट छ, फरक फरक राजनीतिक दल मिलेर सरकार बनेको छ र प्रत्येक मन्त्रालयको फरक फरक विचार र सिद्धान्त छ। कुन कार्यक्रम कसले क्यारी गर्ने, सरकार देशको हो कि सरकार पार्टीको हो भन्ने कुरा कहिलेकाहीँ छुट्याउन पनि गाह्रो हुन्छ र त्यो प्रक्रियाबाट जाँदै गर्दाखेरि सङ्घीय बजेट निर्माण प्रक्रिया पनि साँच्चै चित्त बुझ्ने अवस्थाको छैन। कुनै कुनै मन्त्रालयले आफ्नै एउटै पालिकामा एउटै जिल्लामा 8 अर्बसम्मको बजेट लगेको देखिन्छ भने कुनै कुनै पालिकामा कुनै कुनै निर्वाचन क्षेत्रमा 0 बजेट छुट्याएको पनि अवस्था देखिन्छ। के आधारमा छुट्यायो भनेर बुझ्नै सक्दैनौँ। हामी सुशासनको वकालत गर्ने यो पुस्ताका राजनीतिज्ञहरू त्यो देखेर साँच्चै अचम्म पर्छौँ, तर विचलित भएका छैनौँ। त्यो सुधार्नको लागि हामी निरन्तर लागि परेका छौँ। पछिल्लो चरणमा हामीले निर्वाह गरिरहेका भूमिकाहरूमा 4जना मन्त्रीज्यूहरू उपस्थित हुनुहुन्छ। गृह मन्त्रालयबाट सुशासनको पाटोमा काम गर्ने प्रक्रियामा अगाडि बढ्ने प्रयास गरिराखिएको छ। तथापि यहाँले सोचे जस्तो, आम जनताले सोचे जस्तो ती रिजल्टहरू नदेखिँदै गर्दा कहिलेकाहीँ यहाँहरू विचलित भएर हामीलाई म्यासेज गरेको, हामीलाई फोन गरेको र हामीप्रति त्यो एक किसिमको रोष प्रकट गरेको पनि देखिन्छ। त्यो देख्दै गर्दा यहाँले हामीलाई देखाएको त्यो विश्वास, माया, भरोसा साँच्चै दह्रो रहेछ भनेर पनि महसुस हुन्छ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। शिक्षा मन्त्रालयबाट सुधारको पाटोमा, शिक्षाको सुधारको पाटोमा गरेका काम, श्रम मन्त्रालयबाट श्रमजीवी नागरिकहरूको जीवन सुधारको पाटोमा गरिने कामहरूमा प्रयास गरिरहेका काम र युवा तथा खेलकुद मन्त्रालयबाट गरेका प्रयासहरू सराहनीय छन्, तर पर्याप्त छैनन् ती पनि। हामी निरन्तर सुधारको पाटोमा छौँ। मैले केन्द्रबाट समन्वय गर्दै गर्दाखेरि विशेष गरी नगरहरू बन्दै जाँदै जाँदै गर्दाखेरि हाम्रा थुप्रै नगरहरू व्यवस्थित तरिकाले नगर विकास भएका छैनन् र हामीसँग ठेगाना प्रणालीको साह्रै समस्या छ। मलाई लाग्दैन यो नागार्जुन नगरपालिकाको ठेगाना के हो भनेर भन्दै गर्दा मेयर साहबले जवाब दिन सक्नुहुन्न होला, किनकि हामीसँग व्यवस्थित ठेगाना प्रणाली नै छैन। काठमाडौँ महानगरभित्र एउटा ठेगाना प्रणाली छ, ललितपुरभित्र अर्को ठेगाना प्रणाली छ। यसलाई एकीकृत रूपमा ठेगाना प्रणाली देशैभरि सबै नगरपालिकाले एउटै खाकामा त्यो एउटै प्रणालीमा त्यो ठेगाना प्रणाली लागू गर्नुपर्छ भनेर मैले सङ्घबाट वकालत गर्ने प्रयास गरेको छु। यतिखेर सङ्घीय सरकारले त्यसलाई नीति तथा कार्यक्रममा जोडेको छ, तर बजेट देखिएको छैन। म प्रयासरत छु त्यसमा। एकीकृत यो खानेपानी यतिखेर हामीले उपभोक्ता समितिहरू बनाएर फरक फरक उपभोक्ता समितिबाट हामीले खानेपानीको व्यवस्थापन गर्ने गरेका देखेका छौँ। र म अघि हाम्रो यो नगरसभाले पास गर्ने हाम्रो बजेटमा उठाउने खर्चको बाटोमा हेर्दै थिएँ र हामीले त्यसरी फरक फरक उपभोक्ता समितिबाट बनेका खानेपानी उपभोक्ता समितिबाट पनि शुल्क लिएर उनीहरूलाई रजिस्ट्रेसन गर्ने प्रक्रिया तोकेको देखेको थिएँ। मेरो यसमा थोरै विमति छ। खानेपानी उपभोक्ता समितिले बनाएको यो खानेपानी समिति नाफामुखी होइन, यो नितान्त सेवामुखी भएको हुँदाखेरि यसलाई शुल्क निर्धारण गर्नु, शुल्क लगानी त्यति प्रभावकारी हुँदैन। अझ सकिन्छ भने यसको सबलीकरण गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि, सुशासन सबै नागरिकले खानेपानी पाउने व्यवस्था बनाउनको लागि निःशुल्क रूपमा यसलाई दर्ता र परिचालन गर्नुपर्छ र दिगो रूपमा समाधान गर्नको लागि यो पर्याप्त छैन। त्यसकारण एकीकृत खानेपानी प्रणालीमा हामी जोडिनुपर्छ। त्यो भनेर विशेष गरी म फेरि यही तिनवटा वडासँग जोडिएको हुँदाखेरि ती तिनवटा वडालाई कभर गर्ने गरी यो एकीकृत खाने प्रणालीको डिपिआर बनिसकेको छ, बनाएका छौँ। अघिल्लो वर्ष माघ मसान्तभित्र योजना आयोगमा दर्ता हुनुपर्ने केही कारण देखाएर त्यो माघ मसान्तको दिन दर्ता गरिदिनु भएन, त्यो बहुवर्षीयमा जान सकेन। झन्डै झन्डै 2.5 अर्बको प्रोजेक्ट छ त्यो। यो वर्ष हामीले प्रयास गरिरहेका छौँ र माननीय अर्थमन्त्रीज्यूले वचन पनि दिनुभएको छ। यो ऋण सहायताबाट बन्ने प्रोजेक्ट र रिङ रोड बाहिर एकीकृत खाने प्रणालीसँग जोडिने प्रक्रिया अन्तर्गत फेज वाइज भएको हुँदा सकेसम्म हामीले हाम्रो क्षेत्रलाई पहिलो प्रयासमा जोडौँ भनेर लागि परेका छौँ। आशा गरौँ यो प्रोजेक्टले मूर्त रूप लिन पायो भने नागार्जुन नगरपालिकाका तिनवटा वडाहरूको दीर्घकालीन खानेपानीको समस्या समाधानको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। त्यसै गरी यो खुला क्षेत्र, खेल मैदान र विपद व्यवस्थापनको लागि संयुक्त रूपमा काम गर्नको लागि हामीले अहिलेदेखि नै पहल कदमी गरेनौँ भने फेरि पनि हाम्रा सहरहरू असन जस्तै बन्नेछन् एक दिन। र 2072 सालको महाप्रलयकालीन भूकम्प आउँदै गर्दाखेरि अब जीवन केही रहेनछ र भनेर भन्दै गर्दाखेरि हामीलाई उद्धार गरेर राख्ने ठाउँ पनि हुँदैन।
अघि मेयर साहब भन्दै हुनुहुन्थ्यो प्रत्येक वडामा हामी क्रिकेट मैदान बनाउँछौँ है भनेर भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो। त्यो क्रिकेट मैदान, खेल मैदान सँगसँगै हरियाली व्यवस्थापन, विपद व्यवस्थापन र खुल्ला क्षेत्र एकै ठाउँमा बनाउन, बरु एकीकृत रूपमा त्यस्ता जमिनहरू आवश्यक पर्छ भने अक्वायर गर्नुपर्छ भने अक्वायर पनि गरौँ, छन् भने त्यसलाई खोजी गरौँ र त्यसको संरक्षण गरौँ, छैनन् भने अक्वायर गर्नुपर्छ भने अक्वायर गरेर पनि प्रत्येक वडामा एउटा एउटा यस्ता उद्धार गर्नको लागि खुल्ला क्षेत्र बनायौँ भनेदेखि भोलिको दिनमा हामी फेरि पछुताउनु पर्दैन। यसको लागि सङ्घबाट खेल्नुपर्ने भूमिकामा म निरन्तर यहाँहरूसँग रहनेछु। मेयर साहब, यही वर्ष सकिन्छ भने यो विषयलाई जोडतोडमा उठाउँ, यसले निकै ठुलो प्रभावकारिता खेल्नेछ भन्ने मैले आशा राखेको छु। वन पैदावारको उपयोगसँग जोडेर यो वर्ष केन्द्रीय सरकारले, सङ्घीय सरकारले उपयोगिताको नीति लिएको छ। 18 अर्ब बराबरको आयात, काठ आयात हुने भनिएको छ। योभन्दा अझै बेसी काठ आयात हुन्छ भन्ने मलाई लाग्छ। अनि खरबौँ, झन्डै झन्डै 4 खर्ब, यो अनौपचारिक हो, 4 खर्बदेखि 6 खर्बसम्मको काठ चाहिँ कुहेर जान्छ भनिएको छ। हुन त सदनमा मैले यो दोस्रो दुईचोटि उठाइसकेको छु, स्वयं प्रधानमन्त्रीज्यूले यसको जवाब दिनु भएन र पछिल्लोचोटि पनि मैले यो विषय सदनमा निरन्तर उठाइरहेको छु। नेपालको वन पैदावार जुन कुहेर जाने काठहरूको उपयोग गरेर अरबौँमा आयात गरिनेलाई प्रतिस्थापन पनि गरौँ र सम्भव भएसम्म निर्यात पनि गरौँ, वैज्ञानिक तरिकाबाट हाम्रा वनहरूको उपयोग गरौँ। तर बहुराष्ट्रिय कम्पनी र अन्तर्राष्ट्रिय जगतको दबावकै कारणले गर्दा हामीले बनाएका वातावरण सम्बन्धी नियमको कारणले हाम्रा यी रिसोर्सहरू उपयोग नगर्ने हो भने हामी फेरि कहीँ पुग्न सक्दैनौँ। 6 खर्ब भनेको सानो अमाउन्ट होइन, त्यति अमाउन्ट बढाएको वार्षिक रूपमा हामी काठ कुहाएर मात्र फ्याँक्छौँ र त्यो अन्तर्राष्ट्रिय दबावको कारणले त्यस्तो नीति बन्छ भने त्यो नीति परिवर्तन गर्ने जिम्मा पनि हाम्रो हो। त्यसकारण काम गरौँ भनेर लाग्दै गर्दा नीति तथा कार्यक्रमले यसलाई सम्बोधन गरेको छ। यो वर्षदेखि हामीले हाम्रा वन पैदावारहरू उपयोग गर्दै गर्दाखेरि हामीसँग जोडिएको लामो निकुञ्ज छ, त्यो निकुञ्जबाट थुप्रै कुराहरू हामीले उपयोग गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यसमा पनि हामीले संयुक्त रूपमा काम गर्छौँ। यो बाहेक मैले यो उपमेयरज्यूले प्रस्तुत गर्नुभएको 2.5 अर्ब बराबरको बजेटभित्र गएर केलाउँदै गर्दाखेरि मलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँले त किताब सबै पढ्नुभयो नि, केही भन्न लाग्नुभयो कि के हो भनेर। तर त्यसो होइन, मैले अघि नै भने मलाई नागार्जुन नगरपालिका आउँदै गर्दा मलाई मेरो घर आए जस्तो हुन्छ र म सँगै सांसद देशभरिका 275 जना ती निर्वाचित 275 जना महत्त्वपूर्ण जनप्रतिनिधिमध्ये म एकजना हुँ। म सङ्घमा गएर वकालत गर्दै गर्दाखेरि, राष्ट्रिय नीतिको विषयमा वकालत गर्दै गर्दाखेरि, जनताको जीवनस्तर सुधार्ने बाटोमा कुरा गर्दै गर्दाखेरि, देश निर्माणको बाटोमा सुधार गर्ने कुरा गर्दै गर्दाखेरि मैले मेरो नगरपालिकाको विषयमा विचार गर्न सकिनँ भने म आफू जहाँ बस्छु, जहाँ रहन्छु त्यो नगरको सानाभन्दा साना कुरामा विचार गर्न सकिनँ भने मैले के को लागि त्यहाँ गएर बोल्ने, के विषयमा त्यहाँ गएर बोल्ने? र देश बन्दै गर्दाखेरि ओडा र नगरहरू नमिलिकन देश बन्न सक्दैन। त्यसकारण मेरो नगरपालिकाले प्रस्तुत गरेका यी बजेटहरूलाई मैले केलाएर हेर्ने प्रयास गरेको छु। हुन त सङ्घको बजेटमा पनि विशेष गरी विनियोजित पाटोलाई मात्र पास गर्नको लागि चर्चा गरिन्छ, त्यसको पाटोमा चर्चा परिचर्चा गरिन्छ, प्रश्न उत्तर गरिन्छ। आज पनि मन्त्रीज्यू, हाम्रो प्रमुख अतिथिज्यू अघि उठेर गइसक्नुभयो, उहाँलाई प्रश्न गर्नको लागि म यहीँ छु। तर त्यो एउटा औपचारिक मात्र हो। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण पाटो हामीले यो खर्च उठाउने पाटो, करका दरहरू तयार गरेको पाटोमा हामीले कहिले पनि चर्चा गर्दैनौँ। यो पाटोमा हामीले चर्चा गरेनौँ भने र यी विषयहरूलाई युग सुहाउँदो सुधार गरेनौँ भने र वैज्ञानिक रूपमा सुधार गरेनौँ भने त्यसले फेरि व्यथिति नै निम्त्याउने हो र भ्रष्टाचार नै निम्त्याउने हो। म केही कुराहरू चाहिँ के सुझाव दिन चाहन्छु भने नगरपालिकाको मुख्य आय भनेको यहाँबाट उठाइने कर र गैर कर शुल्कहरू नै हुन्। ती कर र गैर कर शुल्कहरू उठाउँदै गर्दाखेरि अत्याधिक धेरै शुल्क तय गरियो भने त्यसले प्रभावकारी रूपमा त्यो कर उठाउने प्रक्रियामा भूमिका नखेल्न पनि सक्छ र फेरि पनि भ्रष्टाचारलाई प्रश्रय दिन सक्छ। मैले कर तिर्ने अमाउन्ट, त्यति ठुलो अमाउन्ट मैले तिर्दैन भन्दा बरु केही शुल्क मैले भ्रष्टाचार गर्ने प्रक्रियाबाट उपयोग गरेँ भने म मेरो काम पनि गराउन सक्छु भन्ने पाटोबाट त्यो प्रश्रय पाउने भएको हुँदाखेरि त्यो पाटोमा हामीले थोरै काम गर्न सक्यौँ भने धेरै महत्त्वपूर्ण भूमिका खेल्दै करहरूलाई धेरै दायरा बढाएर थुप्रै करहरू उठाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो बाहेक मेयर साहबले अघि भन्दै हुनुहुन्थ्यो यो स्वास्थ्य बिमा सम्बन्धीको कार्यक्रममा नागार्जुन नगरपालिकाले सबै नागरिकलाई स्वास्थ्य बिमा निःशुल्क गर्ने भनेर घोषणा गरेको रहेछ। सम्भवतः यो 11 करोडको प्रोजेक्ट हुनुपर्छ। यो सराहनीय छ। एकचोटि जोरदार तालीले सम्मान प्रकट गरौँ। तर यसलाई अझै रचनात्मक बनाउनको लागि हामीले आगामी वर्षहरूमा आयमा अत्याधिक धेरै आय भएका त्यस्ता नागरिकहरूलाई आयको आधारमा पनि वर्गीकरण गर्यो भने साँच्चै जसलाई पुग्नुपर्ने हो, राज्यले दिनुपर्ने सहुलियत जसले पाउनुपर्ने हो उसले पाउने सम्भावना बेसी हुन्छ र आयमा अत्याधिक धेरै कमाइ भएकाहरूलाई यो आवश्यक नपर्न पनि सक्छ। त्यो पाटोबाट पनि आगामी दिनमा हामीले सुधार गर्नुपर्छ होला। र यतिखेर महानगरपालिकाले आफ्नो क्षेत्रमा पहिल्यै कानुनले तय गरेका केही उद्योगहरू, केही त्यस्ता कल कारखानाहरूलाई विस्थापित गर्दैछ। नागार्जुन नगरपालिका नितान्त यो रेसिडेन्स हिसाबले विकास भएको हुँदै गर्दाखेरि हाम्रो नगरमा आयमुखी त्यस्ता उद्योगहरू, त्यस्ता व्यावसायिक क्षेत्रहरू धेरै स्थापना हुन सकेका छैनन्। भर्खरै मात्र महानगरपालिकाले विस्थापन गर्न खोजेको यो कवाडी सम्बन्धीका व्यवसायहरूलाई व्यवस्थापित गर्दै गर्दाखेरि नागार्जुन नगरपालिकाले यसलाई आफ्नो क्षेत्रमा स्थान दिन सक्यो भने कवाडीका उद्योगहरूलाई, कवाडी व्यवस्थापन गर्ने उद्योगहरूलाई हामीले दिन सक्यौँ भनेदेखि सायद त्यसबाट आय आर्जन बढाउन सकिन्छ। तर हामीले तय गरेको यो कवाडीको दर, करका दरहरू नै अवैज्ञानिक जस्तो लागेको छ। यसलाई पनि यहाँले हेरिदिनु भयो भनेदेखि सुधार गर्न सकिन्छ होला। त्यो बाहेक यो शिशु स्याहार केन्द्रमा लगाउने शुल्कलाई लगाउनुभन्दा बिना गरियो भनेदेखि बच्चा बच्चीको जीवनस्तर उकास्नको लागि, उनीहरूलाई त्यो सेवा दिनको लागि बेसी प्रभावकारी रूपमा काम गर्न सकिन्छ होला। र यो दिवा खाजा शिक्षामा दिवा खाजामा 10 रुपियाँ जोडेर नगरपालिकाले विद्यार्थीको खाजामा यो 10 रुपियाँ थप्दै गर्दाखेरि निकै सराहनीय काम छ। यसलाई जोडेर सङ्घले दिएको त्यो 15 रुपियाँ 10 रुपियाँ जोड्दा 25 रुपियाँ जुन खाजाको शुल्क छ, यसले एकीकृत रूपमा स्कुलमा किचन स्थापना गरेर ती विद्यार्थीहरूलाई पाक शिक्षामा जोड्न सक्यौँ भनेदेखि साँच्चै ती विद्यार्थी आफ्नो विद्यालयबाट निस्किँदै गर्दाखेरि जीवन जिउन सक्ने गरी शिक्षा पनि सँगसँगै सिक्दै होलान्। त्यो पाटोमा पनि हामीले संयुक्त रूपमा काम गर्न सक्यौँ भने निकै सुधार हुन सक्छ होला। मैले निकै लामो समय, यहाँहरूको महत्त्वपूर्ण निकै समय, तर निकै लामो समय मैले खर्च गरेँ। मलाई लाग्छ निकै महत्त्वपूर्ण कुराहरूमा चर्चा गर्दै गर्दाखेरि जति समय चर्चा गरे पनि त्यो पर्याप्त हुँदैन र मैले अधिकतम समय लिँदै गर्दाखेरि थुप्रै महत्त्वपूर्ण समयहरू यहाँ छुट्न सक्छन्। तथापि यहाँहरूमाझ अन्तिमसम्म रहेर यो बजेट पास गर्दै गर्दाखेरि यहाँहरूसँग प्रत्येक छलफलमा मलाई रहने इच्छा हुँदै गर्दाखेरि पनि सङ्घको बजेट पास गर्ने प्रक्रिया पनि अगाडि बढ्दैछ। म यहाँहरूसँग अन्तिमसम्म रहन नपाउने हुँदा यहाँहरूमाझ क्षमा प्रार्थी, त्यसप्रति म क्षमा प्रार्थी हुँदै यो नवौँ नगरसभाले भव्य रूपमा सफलता प्राप्त गरि नै सकेको छ र सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आगामी प्रत्येक दिन यहाँहरू माझ रहेर यहाँहरूसँग जोडिएर यही माटो र यही भूगोल बनाउने प्रक्रियामा भूमिका निर्वाह गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।